सिर्जना, मलाई माफ गरिदेऊ। तिमी जस्तो बुहारी पाउनु भनेको सौभाग्य हो कि तिमी फेरि मेरो घर फर्किन सक्छौ।
बुवा, तपाईँलाई मेरो इच्छा विपरीत काम कसले गर्न लाउनु भयो? मेरो सल्लाह नलिए कसरी किन लिनुभयो? म बस्दिनँ यो घरमा।
सिर्जना मिस, म तपाईँको बुवाको कुरालाई समर्थन गर्दछु। कुनै पनि बुवा आफ्नो छोरीको दुखी कहिले हेर्न चाहँदैन, त्यसैले उहाँको कुरा स्वीकार गर्नुहोस्।
दर्शकबिनहरू, केशरी टेली श्रृङ्खलामा नयाँ मोड लिएको छ। आज बसन्तको आमा सिर्जनाप्रति निकै आकर्षित भएको देखिन्छ। अहिले पनि सिर्जनालाई निकै राम्री मान्छे, निकै संस्कारी मान्छे आज सिर्जनालाई सम्झिरहेको देखिन्छ। दर्शकबिनहरू, बसन्तको आमाको मन बदलिएको छ। पहिले केशरीलाई स्वीकारे पनि अहिले उनको व्यवहार निकै पल्टिएको छ, उल्टो भएको छ। सिर्जनाको व्यवहार, बोलीचाली र बसन्तको मामाले सिर्जनाको निकै गुण गाएकाले, निकै सिर्जनाप्रति खुबी देखाएकाले आज बसन्तको आमाको मन पग्लिएको छ। बसन्तको आमालाई सिर्जना नै बुहारी बन्ने लायक लाग्न थालिसकेको छ। बसन्तको आमाले अब सिर्जनालाई मन पराउन थालेकी छिन्, तर अर्कोतर्फ केशरीप्रति भने घृणा बढ्दै गएको छ। सानो सानो कुरामा पनि केशरीलाई दोष दिने, उनलाई अपमान गर्ने जस्ता दृश्यहरूले दर्शकलाई निकै भावुक बनाएको देखिन्छ। केशरी भने अझै पनि कुरा सहेर बसेकी छिन्। उनको मनमा बसन्तप्रति माया अझै पनि उस्तै देखिन्छ, तर बसन्तकी आमाको यस्तो व्यवहारले अब केशरीको जीवनमा के हुन्छ भन्ने कुरा निकै चासोको विषय बनेको देखिन्छ। दर्शकबिनहरू, के साँच्चै अब बसन्तको आमाले केशरीलाई बुहारी स्वीकार गर्दैन त? कि सिर्जनाप्रति चासो देखाएकाले बसन्तको आमाले पुनः पनि बुहारी बनाएर घरभित्र ल्याउँछन्? कतै केशरी र बसन्तको सम्बन्ध बसन्तको आमाले टाढा पुर्याइदिने हो कि अझै समस्या थुपार्दै जाने हो? अर्कोतर्फ सिर्जनाको बुवाले मनोज सरलाई निकै मन पराएको देखिन्छ। मनोज सर र सिर्जनाको जोडी एकदमै राम्रो जोडी सम्झिरहेको देखिन्छ। सिर्जना र मनोज सरको बिहे गरिदिनुपर्छ भनेर ऊ सम्झिरहेको देखिन्छ। सिर्जनाको बुवाको यो चाल आज मनोज सर र सिर्जनाले थाहा पाइसकेको देखिन्छ। दर्शकबिनहरू, के साँच्चै अब मनोज सर र सिर्जनाको सम्बन्ध अझै अगाडि बढ्ने हो त? के अब मनोज सर र सिर्जनाको विवाह निश्चित हुने हो त? कि सिर्जनाले बसन्तलाई निकै धेरै माया गरेकाले मनोज सर र सिर्जनाको सम्बन्ध यहीँ टुङ्गिन्छ? कि सिर्जनाले मनोज सरलाई अब घरबाट निकालिदिने हो? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई हेरेर अन्तिमसम्म हामीलाई साथ दिनु। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै त्रसित छौँ, किनकि इन्द्रे एउटा खुन्खार गुन्डा जुन जेलबाट फर्केर आएको गुन्डा सिर्जना र मनोज सरलाई जे पनि गर्ने भनेर उसले भनेर गएको देखिन्छ। यदि सिर्जना मसँग बिहे गर्न नचाहेमा, यदि सिर्जनालाई कोही व्यक्तिले सहयोग गरेमा उसलाई नामो निशान मिटाइदिने भनेर इन्द्रले धम्की दिएको छ। इन्द्रले मार्ने बाचा गरेको देखिन्छ। दर्शकबिनहरू, मनोज सर र सिर्जना बाँच्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा सिर्जना लेखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि सिर्जना र मनोज सर घर आएको देखिन्छ र ठ्याक्कै उसको बुवा पनि आइपुग्छ त्यहाँ र उसको बुवाले ल तिमीहरू कहाँ गएको थियौ, तिमीहरूलाई यस्तो कसले बनायो भनेर भन्दै गर्दा सिर्जनाले त्यही हाम्रो पुर्खौली गुन्डा इन्द्रले यस्तो गरेको, मनोज सरले मलाई बचाउँदै गर्दा आज इन्द्रले आज मनोज सरको यो हालत गरेको देखिन्छ। र सिर्जनाको बुवाले पनि इन्द्रे सुरुमा यहाँ आएको रहेछ र तिमीहरूलाई नदेखेपछि सायद त्यहाँ गएको होला र त्यतिखेर आउँदा उसले यदि सिर्जना जहाँ भेट्यो म उसलाई त्यहीँ सिन्दुर लगाएर आफ्नो बनाउँछु भनेर यहाँ धम्की दिएर गएको थियो। र सिर्जनाको बुवाले मनोज सरलाई निकै चोट लागेकाले उसलाई औषधि उपचार गर्नुपर्छ भन्दाखेरि सिर्जनाले हुन्छ बुवा, घरभित्र औषधि छ त्यहाँ लिएर आउनुहोस् न बुवा। त्यसपछि बुवा औषधि लिएर आउँछ र त्यसपछि सिर्जनाले मनोज सरको औषधि उपचार गरेको देखिन्छ। अर्कोतर्फ सुषमाको श्रीमानले सुषमासँग केही पैसा माग्छ। म बजार जान्छु, मसँग एक रुपियाँ पनि छैन, मलाई तपाईँको इज्जतको लागि भए पनि केही पैसा दिनुहोस् भनेर सुषमासँग माग्दै गर्दाखेरि तिमीले रक्सी खान छोडेको होइन, तिमीलाई किन चाहियो पैसा, यदि तिमीलाई वाक्क लागिसक्यो भने तिमी जाऊ, बरु घाँस काटेर आइज भनेर भन्दै गर्दा उसको श्रीमानले एकैचोटि रक्सी छोड्न कहाँ सकिन्छ र, बरु बिस्तारै बिस्तारै खाँदै गरौँला, बिस्तारै बिस्तारै छोड्दै गरौँला, मल्ल पो सकिन्छ त भनेर भन्दै गर्दा सुषमाले जाऊ, त्यस्तो रक्सी खान मन लागेको छ भने ऊ बिच बाटोमा सुतेर बस्छ, आँ गरेर बस्छ, त्यसपछि भुसिया कुकुर आउँछ, तिमीलाई त्यहाँ मुत दिन्छ र त्यही खाएर आऊ भनेर भन्दै गर्दा उसको श्रीमानले रिसाएर सुषमालाई पछाडिबाट एक लाती हान्छ र सुषमा भुर्लुक्कै त्यहाँ लड्छ र गुहार गुहार भन्दै गर्दा त्यहाँ केशरी माथिबाट कुद्दै कुद्दै आउँछ र त्यहाँ सुषमा र उसको श्रीमान लडाइँ गरिरहेको हुन्छ र त्यहाँ केशरी आएर छुटाउँदै गर्छ। केशरीले सुषमाको पोइले सम्झाउँदै गर्दा सुषमाको पोइले उल्टै केशरीलाई यदि तपाईँ साँच्चीकै राम्रो मान्छे भएको भए, यदि त साँच्चीकै माया गर्ने श्रीमान भएको भए आज किन यहाँ बस्नुभएको हो त, तपाईँ जानुहोस् न, हामी जेसुकै गरौँ तपाईँलाई के को मतलब भनेर भन्दै गर्दा सुषमालाई सुन न, हेर त तिम्रो श्रीमानले के भन्दैछ भनेर केशरीले भन्दै गर्दा सुषमाले पनि आफ्नो श्रीमानको पक्षमा लिएको देखिन्छ। सुषमाले पनि हो मैले गल्ती गरेँ, म एउटा जरिया केटा नराम्रो केटा भेटेँ, तर तपाईँलाई त माया गर्ने बसन्त भेनाजु हुनुहुन्थ्यो नि, तर पनि तपाईँहरूको सम्बन्ध बिग्रिन्छ भने हामी त भर्खर नयाँ भर्खर नाबालक छौँ, हामीहरूको सम्बन्ध बिगर्नु अवश्य पनि म स्वीकार्छु, त्यसैले गर्दाखेरि अब जे जस्तो हुन्छ म उसलाई नै लिएर अगाडि बढ्छु भनेर गर्दै गर्दा सिर्जनाको मनमा निकै चासो पस्छ। सिर्जना केही बोल्नु नबोल्नु भएको हुन्छ र सिर्जना त्यहाँबाट अलग्गै ऊ आफ्नै सुरले कहाँ गएको हो भनेर कसैलाई थाहा हुँदैन। अर्कोतर्फ बसन्तको आमा भर्खर उपचार गरेर घर आउनै पुग्दा ठ्याक्कै महेश काका त्यहाँ आइपुगिन्छ। महेश काका आइसकेपछि तपाईँलाई के भयो भनेर सोध्दै गर्दा बसन्तका आमाले म चाहिँ अब बुढेसकाल लागिसकेँ, बुढेसकालले दुःख खोजेको होला भनेर भन्दै गर्दा अनि महेश काकाले चाहिँ खोइ त बसन्ते छैन र भनेर भन्दै गर्दाखेरि बसन्त ऊ आफ्नै काममा बिजी छ, दुईटा बिहे गरेर आज उसको समस्या झन् बल्झिदो छ, त्यसले गर्दाखेरि मभन्दा पनि उसको धेरै समस्या छ भनेर भन्दै गर्दा महेश काकाले चाहिँ हेर्नुहोस् त ढङ्ग नभएको केशरीलाई बिहे गरेर यदि पहिला नै बुद्धि पुर्याएर सिर्जनासँग बस्ने भएको भए आज यस्तो दिन आउँदैन थियो होला। केशरी भन्दा त सिर्जना सयौँ गुणा अब्बल छन्, हरेक कुरामा ऊभन्दा माथि छन्, त्यसैले गर्दाखेरि अब तपाईँले पनि अब सिर्जनालाई नै अपनाउनु पर्छ भनेर बसन्तको आमाले खै अब कसरी अपनाउने भनेर भन्दै गर्दा महेशजीले चाहिँ होइन मैले त सुनिसकेको, अस्ति हस्पिटल जाँदाखेरि केशरीको कोठामा बसन्त रोइरहेको थियो, किनकि केशरीको निकै ठुलो समस्या छ, निकै ठुलो रोग छ, किनकि उसको दमको बिरामी छ, उसलाई सास फेर्न गर्न गाह्रो भएको छ, त्यसले गर्दाखेरि सायद अब बच्चा पाउनलाई पनि निकै समस्या पाउँछ होला भनेर त्यो समस्याको समाधान मसँग छ, म अब जसरी भए पनि सिर्जनालाई बसन्तसँग मिलाउँछु, बरु तपाईँले भन्नुहुन्छ भने म चाँडै सिर्जनासँग कुरा गर्छु भनेर त्यहाँबाट गएको देखिन्छ। दर्शकबिनहरू, उता इन्द्रे अस्पतालबाट डिस्चार्ज भइसकेको छ। अब इन्द्रेको मनमा एउटै समस्या अल्झिरहेको छ, त्यो हो सिर्जना। अब उसले जसरी भए पनि सिर्जना आफ्नो बनाउँछु भनेर अडिगमा अडिरहेको देखिन्छ र ऊ बदला लिनको लागि त्यहाँबाट आएको देखिन्छ। उता सिर्जना र मनोज सर गाउँ डुल्दा डुल्दा थाकिसकेको हुन्छ र उनीहरू एउटा डिलमा बसेर कुराकानी गरिरहेको हुन्छ र मनोज सरले सिर्जनालाई तपाईँ किन यति धेरै कुरा लुकाउनु भएको, तपाईँको ओठको मुस्कान तपाईँले धेरै कुराहरू बताउँछ, भन्नुहोस् न के त्यस्तो समस्या हो भनेर भन्दै गर्दा उसले केही भन्दैन। तर उसले जब मलाई हेड सरले तपाईँको बारेमा केही कुरा भन्यो म सुन्दा नै अचम्मित भएको थिएँ भनेर भन्दै गर्दा सिर्जनालाई चाहिँ के कुरा भनेको रहेछ भनेर भन्नुहोस् न भनेर भन्दै गर्दा तपाईँको श्रीमानले यति राम्री श्रीमती हुँदै गर्दाखेरि किन अरू केटीसँग लाग्नु पर्यो त, उसले गर्दाखेरि आज हाम्रो समाजमा मुख देखाउन लायकको व्यक्तिहरू पाइँदैन भन्दै गर्दा यति मात्रै भन्दै गर्दा सिर्जनालाई झनक्क रिस उठ्छ र उसले चाहिँ मनोज सरलाई तपाईँलाई के थाहा छ मेरो विगतको बारेमा, मेरो श्रीमानको बारेमा, आइन्दादेखि मेरो श्रीमानको बारेमा कुरा नगर्नुहोस् भनेर भन्दै गर्दा मनोज सरले हुन्छ मिस, मैले त तपाईँको हेड सरले भन्दै गर्दाखेरि मैले यी कुराहरू बताएको थिएँ, मलाई त केही थाहा छैन। र सिर्जनाले चाहिँ हुन्छ यो गफ चाहिँ हामीले यो कुराकानी चाहिँ यतिमै सीमित राखौँ भनेर दुवैजना फेरि घरतिर लागेको देखिन्छ। उता महेश मामा पुनिया दाईलाई खोज्दै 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 सिर्जनाको घरमा आएको देखिन्छ र उसले चाहिँ पुनिया दाई तपाईँसँग एउटा एकदमै जरुरी काम छ, सायद तपाईँको लागि एकदम खुसीको खबर हुनसक्छ भनेर भन्दै गर्दा पुनिया दाईले पनि सिर्जनाको बुवाले पनि हो मलाई पनि तिमीसँग एउटा राम्रो खुसीको कुरा गर्नु छ भनेर भन्दै गर्दा महेश मामाले चाहिँ हुन्छ त्यसो भए तपाईँ भन्नुहोस् न भनेर पुनिया दाईलाई भन्दै गर्दा सिर्जनाको बुवाले चाहिँ हेर्नुहोस् न मनोज सर र सिर्जनाको जोडी कति राम्रो सुहाएको, सायद यिनी दुईजनाको बिचमा यी दुईजनाहरूलाई एउटा वैवाहिक सम्बन्धमा एउटा बिहे गरिदिन पाएको भए सायद धेरै राम्रो हुन्थ्यो भनेर भन्दै गर्दा पुनिया दाई झस्किन्छ र रिसाएको पनि देखिन्छ, किनकि उसले सिर्जनालाई पुनः बसन्तसँग मिलाउने, बसन्तको आफन्त, बसन्तको घर परिवारलाई सपार्ने भनेर आएको थियो। त्यो हुँदै गर्दाखेरि सिर्जना र मनोज सरलाई देखेपछि ऊ झस्किन्छ र उसले चाहिँ मलाई चाहिँ केही कुराहरू सिर्जनासँग गर्नु थियो, तर सिर्जना चाहिँ टाउको दुखेकाले गर्दाखेरि म भोलि नै कुरा गर्छु भनेर त्यहाँबाट गएको देखिन्छ। र बाटोमा एक्लै गुनगुनाउँदै गुनगुनाउँदै फतफताउँदै जाँदा त्यहाँ अचानक इन्द्रे आइपुग्छ र इन्द्रेले चाहिँ ओहो के भयो, किन यसरी पागल जस्तो कुराकानी गर्दै हिँड्दै गर्दाखेरि को पागल, तिमी नै पागल हो भनेर भन्दै गर्दाखेरि हो म पागल हो, यदि तिमी मेरो र सिर्जनाको बिचमा आयो भने म तिमीलाई कदापि पनि छोड्दिनँ भनेर भन्दै गर्दाखेरि पुण्य दाईले चाहिँ ओहो सिर्जना अरूले लान आँटिसक्यो, तिमी त कुरा मात्रै गर्छौ, तिमीले के गर्न सक्दैनौ भनेर उसलाई उकासेको देखिन्छ। त्यसपछि इन्द्रे ठिकै छ, म आज हेर्नुहोस् आज म के गर्छु भनेर कुद्दै कुद्दै सिर्जनाको घरमा पुगेको देखिन्छ र जोर जोरले चिच्याउँछ, घरमा को छ सबै बाहिर निस्किस्, घरमा को छ सबै बाहिर निस्कि भनेर गर्दै गर्दाखेरि सबैजना बाहिर निस्किन्छ। त्यसपछि इन्द्रेले चाहिँ सिर्जनाको सम्बन्ध टुटिसक्यो भनेर जो पाइलाई आफ्नो छोरीको हात दिनु भएन नि त, को हो कहाँ को हो कस्तो मान्छे हो बुझेर मात्रै दिनुपर्छ, तपाईँलाई थाहा छ कि छैन भनेर भन्दै गर्दाखेरि सिर्जनाको बुवाले चाहिँ नचाहिने कुरा नगर है, यहाँबाट निस्किहाल भनेर भन्दै गर्दाखेरि के मैले नचाहने कुरा गरेको, यो सबै वास्तविकता हो, यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भने हाम्रो महेश दाईलाई भन्नुहोस्, मलाई महेश दाईले यो सब कुरा भनेर भन्दै गर्दा सिर्जनाको बुवा जोसिएर हो मैले भनेको, मैले महेशलाई मेरो छोरी र मनोज सरको बिहे गरिदिनुपर्छ मैले भनेर उसलाई सोचिरहेको थिएँ। र कुनै पनि बुवा आफ्नो छोरीको आँखामा आँसु हेर्न चाहँदैन, जो कोही बुवा पनि आफ्नो छोरीको बालबच्चाको राम्रो होस् भनेर चाहन्छ, त्यसले गर्दाखेरि मैले भनेको हो भनेर सबै कुरा वास्तविकता भनिसकेपछि त्यहाँ सिर्जना रिसाएर घरभित्र गएको देखिन्छ र इन्द्रले मास्टरलाई धम्की दिन्छ, सिर्जनाको बुवाले चाह्यो भने उसको बिहे गरिदिन्छ भनेर खुसी नहो मास्टरजी, तिमी खुरुक्क न आजै यो गाउँ छोडेर गइहाल, नत्र भोलिको दिनमा तिम्रो राम्रो हुने छैन भनेर धम्की दिएर त्यहाँ इन्द्रे गएको देखिन्छ र मास्टरजी पनि रिसाएर त्यसपछि घरभित्र पसेको देखिन्छ र स्वाभाविक त्यही अन्त्य भएको देखिन्छ। दर्शकवृन्दहरू, सिर्जनाले सबै कुरा वास्तविकता थाहा पाइसकेको छ। के अब सिर्जनाले आफ्नो बुवाको कुराको मन्जुरी दिन्छ? के अब साँच्चीकै महेशसँग सिर्जनाको मिलन हुन्छ होला त? कतै इन्द्रले मास्टरजीलाई केही त गर्ने होइन? अर्कोतर्फ बसन्तको आमाले सिर्जनालाई आफ्नो बुहारी बनाउनको लागि तम्सिरहेको देखिन्छ। के साँच्चीकै अब बसन्त र सिर्जनाको मिलन सम्भव छ त? सम्पूर्ण कुराहरूको बारेमा हामी आगामी भिडियोमा लिएर नै आउनेछौँ। यति दिनसम्ममा हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।